आज म आरएस थोमसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुलाई केही कुराहरू बताउन लागिरहेको छु। आरएस थोमसको पुरा नाम हो रबर्ट स्टुअर्ट थोमस। उनी एक प्रसिद्ध काल्पनिक कवि हुन्। उनी कार्डिफमा जन्मेका हुन्। वेल्सको हलिहेडबाट उनी रेज भएका हुन्। उनले नर्थ वेल्सको विश्वविद्यालयमा शास्त्रीय अध्ययन गरेका थिए। ल्याटफोर्डमा सेन्ट माइकल कलेजमा थियोलोजीको अध्ययन गरे र उनी एङ्ग्लिकन चर्चको प्रिस्ट भएका थिए, पुजारी पनि भएका थिए। उनी 1978मा रिटायर्ड हुनुभन्दा अगाडि लामो समयसम्म उनले एङ्ग्लिकन चर्चमा प्रिस्टको रूपमा काम गरेका थिए। उनले वेल्स भाषाको ज्ञान हासिल गरेका थिए अनि उनलाई स्थानीय संस्कृतिमा पनि राम्रै दखल भएको कुराहरू हामी थाहा पाउन सक्छौँ। यहाँ एउटा कविता छ, The View from the Window. The View from the Window. मैले यो मेरो भिडियो पनि झ्यालमै बसेर तयार गरेको छु, त्यसैले मलाई लाग्छ यहाँ कविसँग मिल्न सक्छ the view from the window. तपाईलाई मैले नेपालीमा केही कुराहरू जानकारी दिन लागिरहेको छु। यहाँ वक्ता घरभित्र बसेर झ्यालबाट मानव निर्मित कलाहरू बाहिर हेरिरहेको छ र दृश्यको अवलोकन गरिरहेको छ। यो the view from the window भनेको रोमान्टिक कविता हो। यो कविता प्रकृतिसँग सम्बन्धित छ। मानव कलामा प्रकृति सुपरियर छ, अर्थात् यहाँ प्रकृतिको सुपरियोरिटी देख्न सकिन्छ। यो विषय अनफ्यामिलियर छैन। यहाँ कला प्रकृतिभन्दा राम्रो वा असल छ भन्ने कुरा दिएको छ, भनेको कला पनि महत्त्वपूर्ण छ है भन्ने कुरा यसमा जानकारी दिन खोजिएको छ। तर ट्रिटमेन्ट जुन छ त्यो युनिक र मेमोरेबल छ, अर्थात् विचित्रको छ वा स्मरण गर्न योग्य छ। यो कविता सामान्य सिमिलीबाट सुरु हुन्छ, लाइक अ पेन्टिङ। त्यस पछाडि जजमेन्ट्स बनाउन जान्दछ, भनेको धेरै यहाँ चाहिँ जजमेन्ट्सहरू हामी देख्न सक्छौँ। But less brittle, ageless, these colours are renewed daily. प्रत्येक शब्द र फ्रेजले यस्तो भन्दैछ। यो कविता धेरै इकोनोमिक र सिम्पल छ। पर्सोनाले भन्छ आर्ट भनेको ब्रिटल छ, ब्रिटल हो। यो सल्लाह छ कि नेचर भनेको सफ्ट र अनबियरेबल छ। नेचर भनेको कलाको प्रकार हो। यो कसैले भ्रष्टाचार र एरोडिट गर्न सक्दैन। यो प्रत्येक दिन नयाँ बन्दै जान्छ। यहाँ मेकानिजम र साइकल अफ बर्थ छ, अर्थात् जन्मको चक्र पनि हामी देख्न सकिन्छ र यन्त्रहरू पनि हामी देख्न सक्छौँ। ग्रोथ, डेथ र प्रकृतिमा पुनर्जन्म छ, हैन? अनि जहाँ मानव कलाको स्पेयर छ त्यहाँ मात्र सिर्जना छ। The regeneration, healing, growth, automatic change र डाइभर्सिटी छैन। यो एकचोटि बन्यो र बढी भयो। अरू रोमान्टिक्समा पनि किट्स जस्तै पर्मानेन्सको कलाको सङ्केत सिर्जना भएको छ। साथै पर्फेक्सन र प्लेजर भनेको पूर्णता र आनन्दको कलाको सङ्केत सिर्जना गरेको छ। यहाँ लाइट र डिस्टेन्समा भेरिएसन छ।
प्रकृतिको पेन्टिङमा जब पेन्टिङ हुन्छ हैन, त्यो मान्छेले बनाउन सक्छ, रिजिड र लाइफलेस बनाउन सक्छ। नेचरमा there is a movement, change हुन्छ। नेचरमा, प्रकृतिमा मुभमेन्ट पनि हुन्छ र चेन्ज पनि हुन्छ। बादलले पेन्टिङलाई मिलाएको छ, उनको अनुसार बादल जुन छ त्यसले पेन्टिङलाई मिलाएको छ। When rain storm hails winter hurts the painting of the nature. अर्को क्षणमा sunlight comes to heal and remake what was spoiled. जब हिमाल कालो अनुहारमा देखा पर्छ तब हिउँ झर्छ र ढाक्छ है। हिमाल पनि जब कालो हुन्छ त्यसपछि हिउँ झर्छ र ढाक्छ। जसरी प्रकृति विभिन्न अवस्थामा रहन्छ त्यसै गरी जीवन पनि विभिन्न मुडहरूमा रहन्छ। प्रकृतिको चेन्ज भए जस्तै तपाईँहरूलाई मैले भन्नै पर्ने हुन्छ, जीवनका पनि मुडहरू चेन्ज हुँदै जान्छन्। हिजो भएको, आज भएको, बिहान भएको, बेलुका भएको मुडहरू सबैमा एउटै हुनसक्छ भन्ने छैन। फरक फरक अवस्थाहरू हामीले देख्न सक्छौँ र ती फरक फरक परिवेशहरू हामीले भोग्न सक्छौँ। अनि मानव पेन्टिङमा एउटा मात्र मुड पनि समाप्त हुनुपर्नेछ। यो समयमा सिर्जना हुन्छ र विनाश पनि हुन्छ। प्रकृतिले विभिन्न मुडहरू दिन्छ। तपाईँ भन्नुहोस्, अहिलेको समय कार्तिकको समय छ, तपाईँ जानुहोस् पुसमा, चैतमा, असार साउनमा, भदौ असोजमा प्रकृति चेन्ज भइरहेको छ। फरक फरक अवस्थाहरू देखिरहेका छौँ हामीले। नदीहरूलाई हेरौँ, वन जङ्गलहरूलाई हेरौँ, अर्थात् प्रकृतिमा बाहिर आएर निहालेर हेरौँ त हामीले कति फरकपनहरू देख्न सक्छौँ। त्यसैले यो फरक अवस्थाहरू हामीले थाहा पाउँछौँ। अहिले पनि त पक्कै पनि हामीले पनि त यी कुराहरू देखिरहेका छौँ भन्ने मलाई लागेको छ। अनि म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हामीलाई आनन्द दिन्छ प्रकृतिले, अनि फेरि यही प्रकृतिले हामीलाई सिरियस पनि बनाउँछ। प्रकृतिको पेन्टिङ साँझमा सुनौलो हुन्छ र यसले हार्टमा हेर्छ र यो रात र मध्याह्नमा फरक हुन्छ, रातमा फेरि फरक हुन्छ र दिउँसो मध्याह्नमा फरक हुन्छ। यो परम्परागत कविता सोनेट जस्तै हो। यसमा पनि दुई भागमा विभाजित भई फरक छैन। पहिलो 6 लाइनले नेचरको बारेमा वर्णन छ यहाँ र पेन्टिङसँग तुलना छ, र पछिल्ला 6 लाइन सेस्टेट भन्छौँ त्यसलाई हामी, यसले आइडिया जेनेरेसन गर्दछ। दोस्रो भाग सेस्टेट बढी एब्स्ट्र्याक्ट भाषामा छ। यो बढी मेडिटेटिभ र इमोटिभ छ। यो बढी सिरियस र टोन र टेम्पोमा स्लो छ। यो बढी इम्प्लिसिट र कम्प्लेक्स छ। सिन्ट्याक्स बढी ब्रोकन र एलिप्टिकल छ। नेचर्स पेन्टिङ भनेको ऐतिहासिक छ, हिस्टोरिकल छ। अनि historical in the sense that it is immortal. प्रकृतिको कला सधैँ फ्रेस छ भन्ने कुरा यहाँ जानकारी दिन खोजिएको छ। तपाईँलाई मैले यो कविताको केही नेपालीमा बताउने कुरा गरेँ र यो तपाईँलाई कस्तो लाग्यो सुन्नुहोस् र आफ्नो विचार व्यक्त गर्नुहोस् र यो भिडियोलाई तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुहोस् र जो विद्यार्थीहरू नेपालीमा बुझ्न खोज्नुहुन्छ उहाँहरूलाई उपयोगी हुन्छ भन्ने मैले महसुस गरेको छु। हवस् त, धन्यवाद, thank you.